साथीहरू, हामी एकदम पर्फेक्ट लाइसेन्स लिन जाँदैछौँ। अब
अब आजबाट चाहिँ भइसक्यो चाहिँ सर्टिफाइड ड्राइभर बाइकको। आज मौसम एकदम खुलेको छ होइन, सर हावा मिठो हावा।
यो पहाडमा बस्नुको मजा यही छ, सरर हावा, त्यसपछि हरियो हरियाली होइन, पहाडी सफा बाटो, धेरै धुवाँ धुलो फोहोर मैलो, मान्छे कम भएको ठाउँ। अटो यताको अटो चाहिँ बहुत उस हुन्छन्, कडा हुन्छन्, खतरा कुदाउँछन् यताको अटोहरू।
हाम्रो राइडर है, राइडर
भोटेवटारतिर प्रस्थान गर्दैछौँ।
राम्रो भएको छ आज माथि हेर्न बस्ने है।
सरको मौसम छ, सिरिरिरिरिरिरि बहुत मजा आइरहेको छ। बिचबिचमा हेरेको त खाडल साह्रो पो समस्या छ त, नत्र भने त बाइक त खिलेली जान्छ कि यार।
हजुर
बिचबिचमा के खाडल भएर तनाव हुने के।
म पनि झ्याप्प हान्छ है, एउटै यसो चलाएको भने त झ्याप्प फाल्छ आउँछ। के गाउँ अरे यो
अब भोटेवटार आउँछ।
केटा है, आकाशे पुल यो पानी टारेको यो पानी है।
पानीको
यहाँबाट त मान्छेलाई यहाँ मानव चित्र सहज कायम गरेर
के भने प्यान्थर।
प्यान्थर टाइपको, प्यान्थर त बाघ टाइपको र चितुवा भनेको त बाघ टाइपको हुन्छ प्यान्थर त, कालो कालो बाघ। कहाँ आइपुग्यो एउटा बजार होइन, पिपलको रुख है,
भोटेवटारको पहिला पुरानो बजार, रमाइलो बजार, सुन्दर बजार, धेरै फेमस ठाउँ रहेछ कि पहिलादेखि यो भोटेवटार भन्ने ठाउँ चाहिँ। अब हामी चाहिँ बजारै बजारको एरिया लागिरहेछौँ। माथिबाट आउँदाखेरि तलतिर चाहिँ बहुत राम्रो बाटो छ कि होइन, हरियो मौसम, त्यसपछि सर परेको बाटो।
है।
यो सिउडी बार किन राखिएको होला यो ठाउँको नाम है?
है सिउँडीको बार थियो होला नि त पहिला कतै। हाम्रो चाहिँ कमन सेन्स त त्यही हो नि त के अरे, यताबाट चाहिँ पोखरा जाने बाटो होइन, यताबाट चाहिँ जाने बाटो हाम्रो सिउँडी लाग्दै हो। हरा भरा मौसम होइन, यस्तै भइदिइरहेको हुन्छ जस्तो
कस्तो राम्रो फुलको बगैँचा।
यति राम्रो फुल रहेछ त्यहाँ यार। रहेछ है, नाम पनि सुन्दर हो त, ठाउँ पनि सुन्दर।
हामी लगभग लगभग पाउँदैतिर आउने बेला भयो नि त।
40-45 हिँडिरहेको छ रहेछ त। कहाँ हेर्न भन्नु बिस्तारै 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 बाघ जस्तो आउँछ के रे ट्र्याक्टर
धेरै साथीहरू चाहिँ यहाँ बस्दै आज छैन।
होइन, वरिपरि जङ्गल छ होइन, बिचमा बाटो हरियाली
कस्तो आनन्दको शीतल छ कि लेकमा बस्नुको फाइदा मजा यही छ। स्वच्छ हावापानी, हरियाली, सुन्दर दृश्य, त्यसपछि एकदम पातलो मात्रामा चाहिँ ध्वनि प्रदूषण हुने ठाउँ होइन, वायु प्रदूषण हुने ठाउँ। कति ठाउँमा खाल्डाखुल्टी छ, अब उडा उडाइ हुन्छ यता गाडी, यता बाइक उडाएको उडाइ हुन्छ, उता खाल्डाखुल्टी आएको थाहै नहुने कि
वायु प्रदूषण भन्दा भन्दा ज्यानकै प्रदूषण हुने गरी खाल्टा पर्छ। यो ठाउँ कुन हो?
हो ठाउँलाई चाहिँ अब नेपाल डाँडा भन्छ। नेपाल डाँडाको वरिपरि आइयो। नेपाल डाँडा प्राविधिक शिक्षालय। अस्ति योभन्दा अगाडि स्कुटर र काठमाडौँबाट आएको माइक्रो ठोकिएर रामधन सत्य भएको यहाँ हो। रक्षा गरून् भगवान्। ठ्याक्कै एरिया हो एरिया। अब त्यो बाटो यस्तो खच्चड छ, यहाँ आयो अनि माइक्रो माथिबाट हुँदैन आउँछ यहाँ हो कुना जाग्दिएको त्यो उसमा टुक्रा टुक्रा देख्नुभयो त्यहीँ हो।
काठमाडौँ गाली होइन तरकारी पाइन्छ है।
सरर र सिसौघारीतिर आउँदैछौँ। पारिपट्टि लिग्लीकोट डाँडाको दृश्य देखाउँदै वारिपट्टि राइनसकोट। अनि हामी यो बस्ती विस्तार हुँदै गरेको ठाउँ। म चाहिँ सुरुमा नियुक्ति भएर यो लमजुङमा आउँदाखेरि यो बाटो यस्तो कच्ची थियो, खतम थियो। अनि त्यसपछि यो सुन्दरता त्यति देखिन्थेन। बस्ती कच्ची घर पुराना थिए, भूकम्पपछि बनाएका नयाँ घरहरू सँगसँगै
पिपलको रुख देखाउँछु है।
दामी रूप छ। यो भूकम्पको घरहरू नयाँ बन्न थालेपछि त्यसपछि राम्रो बस्ती, राम्रो बजार बन्दैछ यो ठाउँमा। आयो गाडी आयो
कटहर
यता यस्तो साँघुरो बाटो छ हेर्नु न, हम्मै आउँछ यार है।
बाइक लडेर गाडी
कहाँ छेउमा आउँछ यो गाडी यार। यो मान्छेले स्लो चलाउँछ भनेर क्या हो। उता रन कार
बाइक जहाँ यो के हो बाइक जहाँ भनेको
खै 22 जनाले जाँगर चलाएर जाँगर भने हो कि।
बाँझो हुँदै गइरहेको छ। यो तलसम्म छ फाँट। अब केही महिनापछि यो सबै धानै धान फल्ने ठाउँ। डुम्रेमा चाहिँ आएर हामीले स्कुटर बाइकको पैसा पनि बुझायौँ होइन।